Prove that root under 2 plus root under 2 plus root under 2 plus 2 cos 8a equals 2 cos A. Let us start with LHS. LHS equals root under 2 plus root under 2 plus root under 2 plus 2 cos 8a. बाँकी त्यतिकै छोडिदिने। यो 2 plus 2 cos 8a बाट 2 कमन लिँदा 1 plus cos 8a रहन्छ र 8a लाई हामी 2 into 4a लेख्न पाइयो। अब यो कुनको फर्ममा गयो? Cos 2 theta को फर्ममा गयो है, यस्तो cos 2 theta को फर्ममा। अलराइट, अब cos 2 theta को फर्मुला के छ? 2 cos square theta minus 1। अब यता आयो भने cos 2 theta minus 1 यता के हुन्छ? Plus 1 equals to 2 cos square theta। तर यहाँ थीटाको ठाउँमा हाम्रो के छ भन्दाखेरि थीटाको ठाउँमा हाम्रो छ 4a, right. भने पछाडि cos 2 into 4a plus 1 हुँदाखेरि 2 cos square 4a हुँदो रहेछ है। ल पछाडि cos 2a plus 1 को फर्ममा के लेख्यौँ? 2 cos square 4a। ल अब मल्टिप्लिकेसन फर्ममा आयो, दुईटा 2 मध्ये एउटा 2 बाहिर निक्ल्यो, cos square 4a मध्ये स्क्वायर काटिँदाखेरि cos 4a बाहिर निक्ल्यो। फेरि सेम प्रोसेस, यो दुईटामा 2 कमन छ, यहाँ रह्यो 1 प्लस 2 बाहिर आइहाल्यो, cos 4a लाई मैले cos 2 into 2a लेखिदिएँ। फेरि सेम प्रोसेस, 1 plus cos 2 theta को फर्ममा गयो, 1 plus cos 2 theta भनेको 2 cos square theta हो, तर थीटाको ठाउँमा यहाँ चाहिँ के छ अब? अब चाहिँ 2a छ, सो 2 छँदैछ। 1 plus cos 2 theta को फर्मलाई 1 plus cos 2 into 2a लाई 2 cos square 2a लेख्न पाइयो। अब दुईटा 2 बाट एउटा 2 बाहिर निक्ल्यो, स्क्वायरबाट cos square 2a बाट एउटा cos 2a बाहिर आयो। फेरि सेम प्रोसेस, फेरि 2 कमन लिने, 1 plus cos 2a रह्यो, 1 plus cos 2a भनेको त 2 cos square हो, दुईटा 2 बाट एउटा 2 बाहिर, cos square a बाट cos a बाहिर। That is our RHS to prove.